कोनिचिवा, नमस्ते। आज चाहिँ मैले लेसन 9 है, लेसन 9 चाहिँ आजदेखि हाम्रो युट्युब च्यानलमा चाहिँ लेसन 9 को चाहिँ लेसन सुरु भयो है। लेसन 9 मा चाहिँ दाइ क्युका भन्ने गर्छ है जापानी भाषामा लेसन 9 है। लेसन 9 को चाहिँ यो बुनखे र रेबुन है, बुनखे अनि रेबुन यहाँ बुकमा छ है। यो बुकको चाहिँ सेम यहाँ लेखिदिएको छु मैले है। अब सुरु गरौँ है। लेसन 9 मा के छ है, बुनखे। बुनखे भनेको चाहिँ के हो त? सेन्टेन्सको चाहिँ एउटा पार्ट, एउटा सेन्टेन्सको फर्म, एउटा सेन्टेन्सको के हो त? सेगमेन्ट है। इचिबानमा जाउँ है। वातासी वा इटालिया रेउरीगा सुकी देश भन्छ है। यसको मिनिङ के हो त? म चाहिँ होइन, मलाई चाहिँ अथवा म चाहिँ होइन, मलाई चाहिँ इटालीको खाना मनपर्छ है। इटाली रेउरी भनेको चाहिँ इटालीको डिस होइन, मलाई चाहिँ इटालीको चाहिँ डिस मनपर्छ भनेर भन्छ है। यहाँ गा पार्टिकल आएको छ है। किन आयो भन्दाखेरि चाहिँ यहाँ सुकी छ है। सुकीले भनेको चाहिँ कुनै कुरोलाई, कुनै वस्तुलाई, कुनै अब्जेक्टलाई चाहिँ उसले के त फोकस हानिरहन्छ। अहिले चाहिँ केलाई फोकस गरिरहेको छ त? इटाली रेउरीलाई फोकस अथवा इम्पोर्टेन्ट दिइरहेछ है। इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट दिइरहेछ, त्यही भएर के लाग्यो त? गा पार्टिकल लाग्यो है। त्यसै गरी अर्कोमा जाउँ, निबानमा वातासी वा निहोन्गो गा सुकोसी वखारिमास भनेर भन्छ है। यसको मिनिङ के हो त? म चाहिँ जापानी भाषा थोरै, सुकोसी भनेको चाहिँ थोरै, अ लिटल बिट है। म चाहिँ जापानी भाषा थोरै बुझ्छु भन्छ है। अब बुझ्नु त बुझ्छु, कति बुझ्छु? थोरै बुझ्छु होइन। के चाहिँ बुझ्छस् भन्दाखेरि जापानी भाषा बुझ्छु। त्यही भएर वखारिमासले पनि इम्पोर्टेन्ट दिइरहेछ है। कसलाई इम्पोर्टेन्ट दियो त? निहोङ्गोलाई इम्पोर्टेन्ट दियो, त्यही भएर के लाग्यो त? गा पार्टिकल लाग्यो। त्यसै गरी सानबानमा जाउँ। के वा कोदोमोनो तान्जोबी देश कारा हायाकु खाइरिमास। यो काराले के जनाउँछ त? बिकाउस। नेपालीमा चाहिँ त्यसैले, त्यस कारणले, इङ्ग्लिसमा के हो त? बिकाउस होइन। के वा कोदोमोनो तान्जोबी देश कारा हायाकु खाइरिमास भने के हो त? आज चाहिँ बच्चा बच्चीको है, बच्चा बच्चीको बर्थडे छ होइन, बच्चाको बर्थडे छ, त्यसैले त्यस कारणले चाँडो फर्कन्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी अर्कोमा जाउँ, रेबुनमा जाउँ है। रेबुन भनेको चाहिँ एक्जाम्पलको सेन्टेन्स है, एक्जाम्पलको पार्ट है। अब इचिबानमा जाउँ। ओसाके गा सुकी देशका होइन, रक्सी मनपर्छ। ओसाके भनेको के हो त? रक्सी है। इङ्ग्लिसमा के त? अल्कोहल है। अल्कोहल चाहिँ मनपर्छ भन्छ है। यो सुकी, सुकीले मलाई अघि भने नि यहाँ सुकीले कुनै कुरालाई, कुनै चिजलाई इम्पोर्टेन्ट दिन्छ। अहिले केले इम्पोर्टेन्ट दियो त? रक्सीलाई इम्पोर्टेन्ट दियो है। त्यही भएर के लाग्यो त? गा लाग्यो है। ओसाके गा सुकी देशका, रक्सी चाहिँ मनपर्छ भन्छ होइन। अनि के भन्छ अर्कोले? इए सुकी जिया आरिमासेन भने के हो त? अह मन पर्दैन होइन। यो सुकीको चाहिँ के हो त? यो नेगेटिभ हो। यो नेगेटिभ, प्रेजेन्ट नेगेटिभ लाँदा के लाने? जिया आरिमासेन थप्नुपर्छ है। अर्कोमा जाउँ दुईमा। दोन्ना सुपोचुगा सुकी देशका होइन। दोन्ना भनेको कस्तो खालको, कस्तो प्रकारको, what kind of है। दोन्ना सुपोचु, सुपोचु भनेको चाहिँ स्पोर्ट है। अनि यहाँ गा लाग्यो है, गा सुकी देशका। दोन्ना सुपोचुगा सुकी देशका भनेको चाहिँ कस्तो खालको स्पोर्ट मनपर्छ भनेर उसले क्वेसन गर्यो है। अनि अर्कोले के भन्यो? साक्का गा सुकी देश होइन, फुटबल चाहिँ मनपर्छ। त्यही भएर के लाग्यो त्यहाँ? गा लाग्यो है। के चाहिँ मनपर्छ त? फुटबल मनपर्छ, त्यही भएर गा लाग्यो। त्यसै गरी सानबानमा जाउँ। करिना सानवा एगा ज्यौजु देशका। ए भनेको चाहिँ यसो पिक्चरहरू भयो, पेन्टिङ भयो, आर्ट भयो, ड्रइङ भयो है। करिना सानवा एगा ज्यौजु देशका, करिनाजी चाहिँ पिक्चर बनाउनुमा सिपालु हुनुहुन्छ भनेर क्वेसन गर्छ है। अनि के भन्छ त? हाई करिना सानवा तोतेमो ज्यौजु देश। हजुर करिनाजी चाहिँ एकदमै सिपालु हुनुहुन्छ होइन। यो करिनाजी छ नि ब्राकेटमा, यसलाई हटाएर सर्टकट भन्दा पनि हुन्छ है। जस्तै हाई तोतेमो ज्यौजु देश, हजुर एकदमै सिपालु हुनुहुन्छ, यसरी भन्दा पनि भयो अथवा नामसहित भन्दा पनि हुन्छ। हाई करिना सानवा तोतेमो ज्यौजु देश, हजुर करिनाजी चाहिँ एकदमै सिपालु हुनुहुन्छ भने यसरी दिने। त्यसै गरी योनबानमा जाउँ। तानाका सानवा इन्डोनेसिया गो गा वखारिमासु का भन्छ हैन। तानाकाजीले चाहिँ इन्डोनेसियन भाषा बुझ्नुहुन्छ हैन। अब उसले केलाई फोकस गर्यो त? इन्डोनेसियन भाषालाई फोकस गर्यो है हैन। अनि त्यही भएर यहाँ के आयो त? गा पार्टिकल आयो है। तानाका सान वा इन्डोनेसिया गो गा वखारिमासु का, तानाकाजीले चाहिँ इन्डोनेसियन भाषा बुझ्नुहुन्छ भन्ने क्वेसन गर्छ है। के भन्छ अर्कोले? इए जेन जेन वखारिमासेन भने के हो त? अह पटक्कै बुझ्दिनँ, अह बिल्कुलै बुझ्दिनँ। जेन जेन भनेको पटक्कै, बिल्कुलै, इङ्ग्लिसमा चाहिँ not at all, 0%। उसलाई इन्डोनेसियन भाषाको क ख ग पनि आउँदैन है। इए जेन जेन वखारिमासेन, अह पटक्कै बुझ्दिनँ, बिल्कुलै बुझ्दिनँ भन्छ है। अब पालो आयो गोबानको है। गोबानमा हेर्ने के लेखेको छ है? कोमाखाई। कोमाखाई भनेको के हो त? चान्चुने पैसा है। इङ्ग्लिसमा चाहिँ स्मल चेन्ज भन्छ है। कोमाखाई ओखाने गा आरिमास का, यहाँ गा आयो है। आरिमासको अगाडि गा आयो। कुन केस भन्दाखेरि यहाँ चाहिँ अब्जेक्ट अथवा नाउन हुँदाखेरि है। कोमाखाई ओखाने गा आरिमास का भने के हो त? चान्चुने पैसा छ हैन भनेर उसले सोध्यो है। अनि अर्कोले के भन्छ? इए आरिमासेन, अह छैन भन्नु है। अब चाहिँ आरिमासको अगाडि गा पार्टिकल आयो है। अनि यहाँ अहिले चाहिँ केलाई फोकस गर त? पैसालाई फोकस गर है। के चाहिँ भन्दाखेरि पैसा छ भनेर उसले केलाई गर्दा पैसाले इम्पोर्टेन्ट दियो क्या। ओखाने गा आरिमास का, पैसा छ भनेर फोकस गर्दाखेरि चाहिँ ओखाने गा आरिमास का भनेर यसरी भन्यो होइन। ए आरिमासेन, अह छैन भन्यो। त्यसै गरी अर्को बातमा जाउँ। मायासा सिनबुन ओ योमिमास का भने के हो त? हरेक बिहान होइन, हरेक बिहान न्युज पेपर पढ्नुहुन्छ भनेर उसले क्वेसन गर्यो है। अर्कोले के भन्यो? इए जिखानगा आरिमासेन कारा योमिमासेन भने के हो त? अह टाइम छैन त्यसैले पढ्दिनँ होइन, अह टाइम छैन त्यस कारणले पढ्दिनँ भन है। कारणले के चाहियो त? Because होइन। त्यसै गरी नाने भन्न जाउँ। दोसिते किन हायाकु खाइरिमास्ताका होइन, किन हिजो चाँडो फर्कनु भएको भन्ने क्वेसन गर्यो होइन। अर्कोले के भन्छ त? योजीगा आरिमास्ता कारा होइन। योजी भने के हो त? व्यक्तिगत काम होइन, पर्सनल काम है। व्यक्तिगत काम भएकोले होइन, व्यक्तिगत काम थियो त्यसैले, यसरी हामीले बुझ्नुपर्छ है त। आज भिडियोहरूलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।